Hello guys, good morning from Ghorepani. अहिले हामी घोरेपानीको सुपर भ्यू होटलमा छौँ अनि अट्याच बाथरुम पनि यहीँ छ। र हामी चाहिँ अब यहाँबाट पुनहिलको लागि उकालो उक्लिनको लागि यहाँ रेडी हुँदैछौँ। एकछिनमा अहिले टाइम चाहिँ एक्ज्याक्टली 6 बजेर 5 मिनट गएको छ। अब यहाँबाट माथि पुनहिलसम्म पुग्न लगभग लगभग 1 घन्टा जति लाग्छ होला। सो आज हामी अलिकता प्रिपेयर भएर जान लागेको छौँ अनि माथि गएर फेरि फर्केर आएर घोरेपानीमा भ्यू त इन्जोय गर्ने नै छौँ। So see you guys at Poon Hill. Finally हामी होटलबाट चाहिँ 6 बजेर 15 मिनट समथिङको अराउन्डमा निस्केको अनि घोरेपानीबाट पुनहिल आइपुग्न चाहिँ हामीलाई हाफ एन आवर मात्र लाग्यो। हामी अहिले 6 बजेर 45 भइसकेको छ अनि हामी चाहिँ पुनहिलको टावरमा आइसकेको छ। हामी ननस्टप हिँड्यौँ हिँड्नलाई अनि बिहानको पख भएर अलिकति जाडो टाइमले गर्दा पनि होला त्यति छिटो हिँड्यो हामी, किनभने यहाँबाट तल झर्नै आधा घन्टा लागेको थियो हिजो चाहिँ, अनि आज चाहिँ उक्लिन नै आधा घन्टामा आइपुग्यो। अब यहाँ एकछिनमा सनसाइन हुनेवाला छ। यहाँबाट अन्नपूर्ण माछापुच्छ्रेहरू चाहिँ मजाले देखिरहेको छ। अनुज पछाडि आउँदै।
क्यामेरा खिच्दैछ नि, ऊ अगाडि देखिरहेछ।
अब माथिबाट टावरबाट हामी सिनेमेटिक फुटेजहरू लिन्छौँ। अहिले हामी पुनहिलमा छौँ। यो चाहिँ पुनहिलबाट देख्ने सिनेमेटिक भ्युज। ब्याकग्राउन्डमा यो जुन हिमाल छ यो गुर्जा हिमाल, यो चाहिँ धौलागिरीको रेन्जहरू हो। यो चाहिँ धौलागिरी आए मेन धौलागिरी यो भयो। यो हिमालको नाम चाहिँ के हो बिर्सिएँ। अनि यहाँ देख्ने यो पिक चाहिँ निलगिरी भयो। अरू भनेको यो पनि अन्नपूर्ण, यो पनि अन्नपूर्ण। यो चाहिँ यो हिमालको नाम पनि के पो थियो बिर्सेँ यार। अनि यो चाहिँ माछापुच्छ्रे। त्यहाँदेखि उताको पिकहरू चाहिँ यहाँबाट देख्दैनौँ, मोरेबाट भ्याउँछ त्यो चाहिँ। अब चाहिँ सनराइज हुने बेला हुन लागिसक्यो। लकडाउन नभएको भए चाहिँ यो ठाउँमा चाहिँ यो टाइममा 100-200को अराउन्डमा टुरिस्टहरू, नेपाली टुरिस्टहरू हुन्थ्यो भने अहिले चाहिँ नेपालीहरू मात्र देख्न सकिन्छ, त्यो पनि 15-20 जनाको नम्बर्समा है। सो एकछिनपछि हामी अब सनराइज हुनेवाला छ। ओ सनराइज भयो त, ऊ सनराइज हुनेलाई। ओके गाइज, हामी चाहिँ अहिले पुनहिलमा छौँ। यहाँको फुट स्टेप काउन्ट गर्छौँ अब। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 22, 33, 35, 36, 36 foot step. मोरे डाँडा चाहिँ यो डाँडा हिजो हामी यहाँबाट आएको। यहाँबाट मोरे डाँडा, खोप्रा डाँडा चाहिँ यहाँनिर एक्ज्याक्टली, यहाँनिर एक्ज्याक्टली।
ल बवाल बवाल।
दामी छ त।
ताली ताली। गाइस, टाइम चाहिँ एक्ज्याक्टली 9:30 भयो र हामी चाहिँ पुनिलबाट घोरेपानी झरिसक्यो।
रुमबाट पनि देखिन्छ मजाले, भ्यूहरू राम्रो देखिन्छ। त्यो पनि मैले देखाउँछु तपाईँहरूलाई।
यहीँबाट हिमालहरू पनि इन्जोय गर्न सकिन्छ।
सेकेन्ड लास्ट चाहिँ हो बसेको चाहिँ।
हामी बसेको होटल चाहिँ यही हो है। म लास्ट टाइम आउने बेला त पनि यही होटलमा बसेको थिएँ। अनि यो होटलबाट चाहिँ टप फ्लोरबाट चाहिँ भ्यूहरू बबाल देख्छ, त्यही भएर फेरि पनि हामी यही होटलमा बसिरहेको छ। नेक्स्ट टाइम आउँदा आउँदा पनि सायद यही होटलमा नभए योभन्दा माथिल्लो होटलमा बस्छु होला। हामी बसेको होटल यही हो। यहाँबाट पनि टक्क भ्यू हेरेर डिनरहरू इन्जोय गर्न सकिन्छ।
रेस्ट गर्छौँ।
यो चाहिँ हो हामी बसेको होटल सुपर भ्यू।
गाडी पायो भने बेनी पुग्छ होला, पाएन भने चाहिँ अब लास्ट जाउँ भन्ने लाग्छ।
अनि टप फ्लोरबाट चाहिँ बबाल भ्यू देख्छ। र आज यहाँ चाहिँ हामी खानासाना खाएर यहाँबाट बेनीको लागि निस्किन्छौँ।
बसेको होटल चाहिँ
र माथिको रुमबाट बबाल भ्यू देख्छ। म एकछिनपछि त्यो बबाल भ्यूहरू पनि त्यही रुमबाट देखाइदिन्छु है त। यहीँबाट पनि बबाल देख्छ हिमालहरू। हामी बसेको होटल यही हो, सुपर भ्यू होटल। यहाँभित्र डाइनिङ, यता किचन। र म चाहिँ अब डाइरेक्ट मेरो रुम, हामी बसेको रुम टुर गराउँछु। हामी चाहिँ थर्ड फ्लोरमा बसिरहेको छ, because यहाँबाट भ्यू चाहिँ अलिकति राम्रो इन्जोय गर्न पाउँछ भनेर। रुम्सहरू टन्नै एभाइलेबल छ अनि अट्याच बाथरुम सहित प्लस हट सावरको पनि व्यवस्था फेसिलिटी छ। लास्ट टाइम आउँदा चाहिँ यो साइडमा बसेको थियौँ हामी र यो टाइम चाहिँ यहाँ बसेछ। एन्ड
खोलिन त
हाम्रो रुम चाहिँ यही हो। अर्को उता साइडको खोलिन्छ, त्यता खोलिन्न।
खोलिँदैन
यही हो हामी बसेको रुम चाहिँ यही हो। अब रुम टुर चाहिँ हुन्छ।
रुमबाट मजाले।
अनि यहीँ अट्याच बाथरुम छ अनि हट सावरको पनि फेसिलिटी छ यसमा चाहिँ। यही हो। अब डबल बेड छ, एउटा डबल बेड अनि एउटा सिङ्गल बेड गरेर दुईवटा बेड छ। र यहाँबाट पनि बबाल भ्युज देख्छ। Wait a minute, as you can see यहाँबाट बबाल भ्यू देख्छ।
अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ।
बिहान उठ्ने बित्तिकै यहाँबाट हेऱ्यो भने चाहिँ दामी भ्यू देख्छ क्या।
अनि ब्रेकफास्ट गरेपछि चाहिँ अनि त्यसपछि हामी गाडी निस्किने सोच्छौँ।
एन्ड अब हामी एकछिनमा खानासाना के हुन्छ त्यो खाएर यहाँबाट बेनीको लागि निस्किने गर्छौँ।
गाडी पाइयो भने चाहिँ, गाडी नपायो भने हामी बेनी पुग्छ 5 बजे। ठाउँमा चाहिँ गाडी पाएन।
सो सी you. उल्लेरी चित्रे शिखधारा चित्रे।
उता यताबाट है खतरा खतरा।
गोरेपानीबाट घर फर्किँदैछौँ। मेन्टेनेन्सको।
ल,
ए खोप्राको यहाँ पनि रहेछ यार। ए के अरे मोरे थियो नि त एभरग्रिन कटेज।
अब चाहिँ हामी घोरेपानी है
ल
2020मा
अब यहीँबाट पनि मजाले हिमाल देखिरहेको छ।
रियलमी हाउसको गाडी चाहिँ मोरी भयो। अरू पनि हुनसक्छ, तर त्यो छैन हामी
होटलहरू चाहिँ बबाल बबाल छ यार।
रमाइलो घोरेपानीलाई पनि बाई बाई गर्छौँ।
सो अब चाहिँ हामीले गोरेपानीलाई फाइनल गुड बाई गर्छौँ। त्यसपछि हामी गाडी पाए गाडीमा, नत्र हिँडेर बाई फुट तल झर्ने ट्राई गर्नेछौँ।
बाई बाई घोरेपानी, by by, C you.
ouch,
मिलेछ भने नेक्स्ट टाइम फेरि मजाले आइन्छ है।
आइस पुरा फ्रोजन आइस।
यहाँ त पोखरा कहाँ आइन्छ उता
ल म हिँडेँ यहीँमा।
मेरो घर
ओ मागो ल, ओ यहाँ के भइरहेछ? ओ आइसमा पल्टिरहेछ है मान्छे। ओके गाइस, हामी चाहिँ गोरेपानीबाट छुटेपछि एउटा गाडी पाएको थियो, तर त्यो चाहिँ शिखरसम्म मात्र जाँदो रहेछ। अनि अहिले चाहिँ एक्ज्याक्टली हामी शिखर गाउँमा छौँ। पर देख्ने भनेको चाहिँ त्यो चाहिँ अब घारा हो, त्यहाँबाटदेखि तल त्यो बाटो जुन देखिरहेको छ त्यहाँबाट तल झऱ्यो भने बल्ल पोखरे बगर आउँछ। यो चाहिँ शिख गाउँ। शिख गाउँ पनि एकदम रमाइलो छ, प्लस यसमा चाहिँ अब होटलहरू पनि टन्न एभाइलेबल छ। सो गोरेपानीमा रुम्सहरू एभाइलेबल नभएको टाइममा चाहिँ शिख पनि बस्न सक्ने एभाइलेबल हुनसक्छ। सो यो चाहिँ शिख गाउँ है, शिख गाउँ
हामी चाहिँ तल्लो सिको भयो, तल्लो सिको होइन त,
होला।
जहिले बाटोमा हेर कति त फाल्टो खोचै छ यार, जहिले पनि पानी हुन्छ। यहाँ नि के छ रहेछ नि, रहेछ नि।
ओके गाइस, सो फाइनली 3:30को अराउन्डमा चाहिँ हामी बल्ल पोखरे बगरमा ल्यान्ड भयो। शिखबाट चाहिँ हामी हिँड्दै हिँड्दै आयो, किनभने त्यहाँबाट गाडी नै पाएन, त्यसले गर्दा अलिकति टाइम लाग्यो। र यो बाटो चाहिँ हाम्रो मुस्ताङ जाने बाटो है। अनि यसको उतापट्टि तातो पानी पनि एभाइलेबल छ। सो यहाँ चाहिँ गाडीहरू पाउँछ होला सायद। यहाँबाट गाडी पायो भने त 1.5 घन्टा 2 घन्टाको अराउन्डमा हामी बेनी नै पुग्छ होला। So see you at there.